नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। र हामी सबैलाई थाहा भएको कुरो हो कि जुन प्रकारले सिक्किम राज्यमा क्राइम बढिरहेको छ अनि जुन प्रकारले मिसिङ केसेसहरू रिपोर्ट भइरहेको छ, यो अति नै चिन्ताजनक विषय हो। हामीलाई थाहा भएको कुरो हो कि भर्खरै मात्र एकजना 11 वर्षीय स्कुलकी छात्राको निर्मम हत्या गरिएको छ र पुलिसले छानबिन गरिरहेको छ भने तपाईँलाई अर्को घटना पनि याद छ, मल्ली चेकपोस्टमा एकजना मानिसले एकजना माइनरलाई इन्टोक्सिकेट गरेर राज्य बाहिर लाने प्रक्रियामा गिरफ्तार भएको हो। र अन्य यस्ता धेरै घटनाहरू छन् जसले साँच्ची नै हामी सबैलाई सोच्न बाध्य बनाइरहेको छ। के कारणले क्राइम बढिरहेको छ सिक्किममा अनि यसलाई रोक्नका निम्ति अथवा यसलाई जुन कन्ट्रोल गर्नका निम्ति के कस्ता प्रक्रियाहरू हुन पर्ने हो, यो बारे पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। तर सिक्किमको सायद एउटा विडम्बना नै हो कि हामी धेरै कम यस्तो सिभिल सोसाइटी मेम्बर्सहरू देख्छौँ जसले खुल्ला रूपमा अघि आएर आफ्नो ओपिनियन एक्सप्रेस गर्नुहुन्छ, आफ्नो जुन पोइन्ट अफ भ्यू छ एक्सप्रेस गर्नुहुन्छ। र यसै क्रममा एकजना सिभिल सोसाइटी मेम्बर हुनुहुन्छ डाक्टर बीना बस्नेत। अनि डाक्टर बीना बस्नेतले 2019मा National Commission for Protection of Child राइट्समा पनि जुन नानीहरू विरुद्ध हिंसा बढिरहेको छ यसलाई लिएर चिन्ता व्यक्त गर्दै एउटा रिप्रेजेन्टेसन गरेको थियो भने 2021मा पनि उहाँले जुन मिसिङ केसेसहरू छ अथवा क्राइम अगेन्स्ट चाइल्ड छ, चिल्ड्रेन छ, यसलाई उठाउनु भएको हो। र आज हामी डाक्टर बीनासँग कुराकानी गर्नेछौँ। उहाँले स्ट्रिक्टली कन्डेम गर्नुभएको छ जुन इन्सिडेन्ट भएको छ, जुन नानीको निर्मम हत्या भएको छ, यसलाई स्ट्रिक्टली उहाँले कन्डेम गर्नुभएको छ। डाक्टर बीना, तपाईँलाई म स्वागत गर्न चाहन्छु सिक्किम क्रोनिकलमा। सर्वप्रथम म तपाईँलाई यो तपाईँले हिजो रिलिज गर्नुभएको जुन प्रेस रिलिज छ, यसमा तपाईँले एकदमै आफ्नो एङ्ग्विस व्यक्त गर्नुभएको छ है। र पुलिसले पनि जुन इन्भेस्टिगेसन गरिरहेको छ तर कल्प्रिट अहिलेसम्म एकदम पुलिस हिरासतमा आउन सकेको छैन। एकदम क्राइम जुन नानीहरूमाथि हुँदैछ, यो हुँदैछ, पोक्सो पनि धेरै रिपोर्ट हुँदैछ नि, कतिको चिन्ताजनक हो?
म त अब यो चिजलाई आज म एक्सेप्टै गर्नु चाहदिनँ, एक्सेप्ट र म यसलाई टलरेट पनि गर्नु चाहदिनँ, because हाम्रो समाजको मलाई लाग्छ रोग नै यो हो कि हामीले हरेक चिजलाई यस्तो सजिलोले एक्सेप्ट गर्छौँ र टलरेट गर्छौँ र आज त्यसकै प्रतिफल हामीले देख्नमा आइरहेको छ कि आज एउटा निर्मम रूपले जसरी एउटा बालिकाको हत्या भएको छ है। म त यसले कतिको हाम्रो मनलाई चाहिँ अब पिरोलेको छ, हामीले यसलाई शब्दमा बयान पनि गर्न सक्दैनौँ। आज अब हाम्रो समाजको मलाई चाहिँ लाग्छ कि यो समाजकै अब एउटा सृजनै हो भनौँ र हाम्रो एउटा दायित्व चाहिँ मलाई कस्तो लाग्छ भने हामीले यसमा फेल खाइरहेका छौँ। आज हामीले हरेक चिजलाई हामीले आउँछौँ सोसियल मिडियामा and that's important to voice out। हामीले भन्छौँ कि हामी भोइस आउट गरौँ, हामीले सोसियल मिडियामा रेस्ट इन पिस भन्छौँ या कल्प्रिटलाई पक्र्यौँ भन्छौँ, तर आज हामी कतिजना चाहिँ यसलाई एउटा प्रत्यक्ष रूपमा भर्चुअली त आइरहेको छौँ, तर हामी प्रत्यक्ष रूपमा हामी कति बाहिर निस्केको छ र यसलाई कुन चाहिँ हामीले रूपले चाहिँ हामीले यसलाई चाहिँ न्याय दिनुपर्छ या यस्तो काण्डहरू चाहिँ हुनु हुँदैन भनेर हामीले कतिको अगाडि आएको छौँ। आज म जस्ट इक्जाम्पल दिन्छु कि हाम्रो टलरेन्स र हाम्रो एक्सेप्टेन्सले चाहिँ समाज कसरी बिग्रेर जान्छ भन्दाखेरि चाहिँ just for an example you take corruption होइन, how corruption has been internalized by the Sikkimese society कि सुरुमा त अब हुन्थ्यो, त्यहाँदेखि हामीले एक्सेप्ट गर्नु थाल्यौँ यस्तै हो, त्यहाँदेखि हामी नै पनि त्यस्तो भएर जान्छौँ कि होइन यो दिएर मात्रै काम हुन्छ भनेको त्यो एउटा पार्टमा इन्सिडेन्ट्स हेरौँ र हाम्रो सोसाइटी कसरी खोक्रो हुँदै गयो। सेकेन्डली हामीले अर्को कुरा ल्याउँ, एउटा सब्सटेन्स अब्युजको भनौँ, हामीले देख्दै गयौँ, हामीले त्यसलाई यति बेसी एक्सेप्ट गर्न थाल्यौँ, टलरेट गर्नु थाल्यौँ। एभ्री फिफ्थ सिक्स्थ हाउसमा एउटा ड्रग अब्युजर या सब्सटेन्स अब्युज गर्नेलाई हामीले एड्रेसै गर्दैन, ए ड्रग खाने रहेछ या यस्तो रहेछ, या फ्यामिलीलाई स्टिगमेटाइज गर्छौँ या मान्छेलाई स्टिगमेटाइज गर्छौँ, तर यसलाई रुट कजमा चाहिँ हाम्रो समाजको बिमारी हो र हाम्रो मान्छेको बिमारी मेरो घरसम्म आइपुगेको छैन भने यसलाई हामीले माने त्यसलाई हामीले संवेदना पनि प्रकट गर्नु सक्दैनौँ र हामीले यसलाई इन्टरनलाइज गऱ्यौँ। त्यसैले सुसाइडको जन्म भयो कि कति धेरै सुसाइड हुन्छ, ए ड्रग खाएर, सब्सटेन्स खाएर, ट्याब्लेट खाएर पो झुन्ड्यो होला, माने we started normalizing it in a way। अब कतिजना आउनुहुन्छ, खण्डन गर्नुहुन्छ, तर अब यो त हरेक समाजको नागरिक समाजले चाहिँ यो चेतना जाग्नु पर्यो कि यसलाई एकदमै स्ट्रङली खण्डन गर्नु पर्यो नि। अब यो केसमा हेर्नुहोस्, अब त्यसलाई पनि हामीले एक्सेप्ट गरेर कसरी रेट इन्क्रिज भएर समाज नै त्यसमा कस्तो खालको रूपमा परिणत भयो, विकराल रूप लिएर जान्छ नि। अब यसरी नै क्राइम, मोलेस्टेसन है, एउटा सानो सानो अब्युजको रूपमा यसलाई हामीले लिँदै यस्तो भयो, हामीले कल्प्रिटै फाइन्ड गर्नु सकेको छैनौँ। समाजले खालि अब एउटा हामीले भर्चुअली मात्रै यसको प्रेजेन्स दिउँ र हामीले चाहिँ बाहिर प्रत्यक्ष रूपमा हामीलाई यो कुनै चिज होइन नि, हामीले कुनै राइट चिज र न्याय समाजलाई सुधार्ने र भोलिको दिन त्यो हाम्रो घरसम्म नआइपुगोस्, हाम्रो समाज त्यस्तो नहोस्, हामी सेफली हाम्रो छोरी चेली या नानी चाहिँ सेफली आज समाजमा बाँच्नु सक्यो भने त हामी आउनु सक्नु पऱ्यो नि त। हामीले सृजना हुनु दिँदैछौँ नि त। हामीले यत्रो विकराल रूप लिँदाखेरि पनि हामी एकदमै मन धारेर बस्दाखेरि मलाई चाहिँ एकदमै यो चिजलाई म एक्लै रूपले तपाईँले भन्नुभयो, मैले धेरैपल्ट यो चिजहरूलाई म कुरा पनि गर्छु, मैले सोसियल मिडियामा पनि हाल्दा हाम्रोमा रिपोर्टिङको धेरै एउटा कमी कमजोरी जो सेन्ट्रलमा जान्छ, बट यसलाई एड्रेसिङमा प्रब्लम चाहिँ मलाई एकदमै ठुलो देखेर जान्छु। र यसमा सिभिल सोसाइटीको most important role is to ask, to question, to voice out strongly, मलाई त्यो लाग्छ। अनि हाम्रो रोल चाहिँ सबभन्दा ठुलो छ यसमा जस्तो लाग्छ कि झकझकाउनु चाहिँ।
सो प्रपर रिपोर्टिङ तपाईँले कुरा गर्नुभयो, so what and who should report it?
So जति कन्सर्न अब जनताले या एउटा एडमिनिस्ट्रेसनलाई, एउटा गभर्मेन्टलाई हामीले केही चिज हस्तान्तरण गरेका हुन्छौँ नि त, एउटा डिपार्टमेन्ट is solely responsible है। हाम्रो समाजको रोल के गर्नुपर्ने हो हामीले त्यो निभाउनुपर्छ, तर जुन चाहिँ कन्सर्न डिपार्टमेन्टले आफ्नो रोल कसरी निभाउनु पर्ने भन्ने त त्यो त एउटा कम्प्रिहेन्सिभ डेटाबेस चाहिँ हाम्रो सिक्किममा किन लाग्छ भन्ने रिपोर्टिङ आउँछ। मलाई लाग्छ कुनै रूपमा अब जति स्टेटमेन्ट्स आउँछ इन्सेन्सिटिभ जस्तो लाग्छ नि, ए अब गयो होला, ए यसलाई टिभी फोनमा यस्तो गरेर गयो होला, या यसलाई यसरी फकाएर लग्यो होला। सो हाम्रोमा कम्प्रिहेन्सिभ डेटा र स्टडी कहाँ छ त, कुन चाहिँले हुँदैछ? If you check on internet, there are only one or two studies, hardly you find any study. And why the government is not investing? यो आज म आजको गभर्मेन्ट या पुरानो, मलाई त्यो कुनै पोलिटिकल यो चिज होइन, but any government who's there on the seat is responsible for this नि त। They have to maximize, कति चाहिँ इन्भेस्ट गर्नुपर्ने हो यो चिजमा, स्टडी कति इम्पोर्टेन्ट छ, कम्प्रिहेन्सिभ डेटा हुनु कति इम्पोर्टेन्ट छ। आज म सपोज एउटा म डक्टर भएँ अरे है, तपाईँ एउटा पेसेन्ट अरे, तपाईँको भित्र एउटा नराम्रो बिमारी तपाईँलाई लाग्यो अरे कि त्यसको तपाईँले सिम्टम्स देख्नु हुँदैछ, त्यसको आयो अरे, तर तपाईँले सोच्नुभयो अब यो बिमारीले उसले मलाई के पो सोच्छ कि भनेर तपाईँले चाहिँ डायग्नोज हुनु लागि त भेरियस चिज चाहियो नि त। तपाईँ एमआरआई गर्नु पर्यो, तपाईँ ब्लड इन्भेस्टिगेसन, नत्र भने तपाईँले त्यसलाई लुकाएर राख्नुभयो भने त भोलिको दिन क्यान्सर त त्यसले हुन्छ नि त। सो हाम्रो समाजमा चाहिँ त्यही भइरहेको छ, केही आयो भने ला बा सरकारलाई पो लान्छना आउँछ कि या बा अरू कसैलाई पो एडमिनिस्ट्रेसनलाई पो आउँछ कि भने, तर त्यो बिमार चाहिँ भित्र भित्रै बढेर जाँदैछ नि त। सो यसको चाहिँ देखाउने दर्पण नै तपाईँको के हो भन्दा a comprehensive database, because address यो चिजलाई इस्यु गर्नु त हामीले चाहिँ कसले गर्दैछ, यो पर्पेट्रेट जसले गर्दैछ, माने जो पनि रिस्पोन्सिबल छ, who is he? Is he from the state? Is he from outside? Is he a family member? Is he a neighbor? Yeah, she or anything for that matter, but who is that person who's doing? What is the mindset of that person? What is the role of substance abuse in this? What is the role of alcohol in this? What is the role of societal construct of a psychology of a person in this? So there are so many parameters to see यसलाई एड्रेस कुन चाहिँ जग्गाबाट गर्नुपर्ने। जब हामीले यसको कुनै पनि त्यो मापदण्डै छैन र हामी ब्लेटेन्टली आज होइन फोनै इन्क्रिज हो भने हो, आज ग्याजेटले हो भने that also has to be there. It has to show what percentage चाहिँ ग्याजेटले गर्दा हुँदैछ, कति मान्छेले बाहिरकोले लगिसक्यो, मिसिङ कसरी हुँदैछ। So there has to be a comprehensive database, because त्यसरी मात्रै त हामीले बिमारीलाई खतम गर्नु सक्छौँ नि त। So it should not be like कुनै गभर्मेन्टको माथि, एडमिनिस्ट्रेसनको माथि दोष आउँछ या यसलाई हामी कम्तीभन्दा कम्ती गोल्ड प्लिट गर्दैमा म भन्छु नि जहिले पनि gold plating where you hiding the internal जति पनि हाम्रो खामी छ र त्यसले चाहिँ सोसाइटीलाई एकदमै हलो बनाएर जान्छ नि त। अनि बाहिरबाट त्यति नै आउँछ, जब हामीले देखाउँछ राम्रो समाज छ इन एभ्री आस्पेक्ट देखाउँदाखेरि त्यसरी नै बाहिरबाट पनि त्यसलाई शोषण गर्ने पनि आउँछ नि त। So we have to address what is there in the society. We have to address in a very systematic and a scientific manner. That's what I feel. That intent has to be there from both the government, administration and the civil society has to equally play a role. मलाई
So basically जब हामी क्राइमको बारेमा रिपोर्ट गर्छौँ, we see lots of comment coming in कि saying like now it's high time that influx should be stopped, किनभने मोस्ट अफ the केसेसमा the perpetrators are from either outside working in the state of Sikkim भनेर छ नि। सो यसलाई चाहिँ हामी अब किनभने हेऱ्यौँ भने एउटा क्राइमले एउटा डेमोग्राफी नै चेन्ज गर्दैछ नि त स्टेटको, होइन? So I mean, what you have to say on this? यसमा चाहिँ के छ?
सो तपाईँले याद गर्नुभयो भने मैले 6 तारिक धर्ना, फेब्रुअरी 6मा म धर्नामा दिल्लीमा बस्दाखेरि पनि I Put forth certain demands. यसमा आइएलपी पनि एउटा थियो, होइन? र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही नि, हाम्रोमा comprehensive database to address, because we can't also blatantly से बाहिर दुइटैबाट हुँदैछ नि त। यसको त हरेक पक्षबाट हामीले जान्नुपर्ने हुन्छ। र पहिला पनि यो समाजमा यस्तो होइन कि तपाईँले जति लिटल डेटा which is अभाइलेबलबाट हेर्नुभयो भने पहिला पनि समाजमा यस्तो चिजहरू, विकृतिहरू थियो र त्यसलाई एड्रेस। र आज चाहिँ के हुँदैछ भने त्यो अलार्मिङ रेटमा इन्क्रिज र यसको सिभियारिटी बढेर माने चाहिँ यति ग्रेभ भएर गइसक्यो, यति हिनियस भएर गइसक्यो। र यसमा चाहिँ हाम्रै भित्र पनि त्यो थियो र त्यसलाई चाहिँ सुपर एडेड जब चाहिँ हाम्रोमा चाहिँ अनचेक्ड एन्ट्री अफ पिपल, अनि हाम्रो मान्छे एकदमै सोझो र गाउँ बस्तीमा हेऱ्यो भने they are very naive and innocent people है। अनि जुन चाहिँ प्रकारले अब suddenly there is a change in the demography, there is a change in the societal structure, there are gadgets, there are phone, there so many things happening around भनेपछि हाम्रो जस्तो एउटा सेन्सिटिभ, एकदमै एउटा नाइभ जग्गालाई अब सडनली यो चिजहरू देख्दाखेरि मान्छेले त्यो लाइक कुन चाहिँ पाराले च्यानलाइज गर्न नै जानेको छैन, होइन? त्यो भएर चाहिँ हामीले यो डेमोग्राफीलाई पनि माने हामीले हेर्नुपर्छ कि कतिवटा कति मान्छे बाहिरको छ, कसरी आउँदैछ, because it's not only in crime against children or adults, in धेरै चिजमा क्राइम। अहिलेको जुन चाहिँ स्थिति हेर्नु भने क्राइम त भेरियस, जो पहिला हाम्रो समाजमा त्यो क्राइम थिएन। सो त्यही भएर to have a proper study and a database so that we address it in a proper manner कि बाहिरको हो भने हामीले यो जब चेक, जति पनि गाउँ बस्तीमा फ्रिली मान्छेहरू हिँडिरहेछ, जसले नानीहरूलाई अबडक्ट गर्दैछ, क्राइम गर्दैछ, त हामीलाई त कङ्क्रिट एउटा बेसबाट हामीले चाहिँ आइएलपी नै गर्नुपर्ने हो या कुनै यस्तो खालको सिस्टम गर्ने हो भने त concrete base has to be there, होइन? अन्त मैले चाहिँ त्यही भएर यो चिजलाई पनि अगाडि राखेको थिएँ, the proper database has to be there. We have to really be vigilant in a way, even the society has to be vigilant. स्कुल्सहरू होइन, जति कलेजेस छ, सबैजना चाहिँ अलिकति भिजिलेन्ट हुनु। जसरी मैले एउटा इन्सिडेन्टमा एउटा हाम्रो चालक भाइले होइन, he kind of sense that there was something wrong एउटा फोनको लागि जो जाँदा, सो he was एउटा अलिकति सचेत हुँदाखेरि he could at least avoid that जे पनि मिसह्यापनिङ थियो हुनुबाट। भनेको चाहिँ चेतना जाग्नु पऱ्यो क्या, हरेक तब्काबाट चेतना जाग्नु पऱ्यो जस्तो मलाई लाग्छ।
सो what role स्कुलले चाहिँ प्ले गर्न सक्छ? किनभने भर्खरको एकजना स्टुडेन्ट होइन, हुन त उहाँ स्कुलमा थिएन, तर on the way to home from school she got murdered है, कोल्ड ब्लडेडली। अनि स्कुलको एउटा responsibility as a second parenting to the child, अनि स्कुलमा कस्तो करिकुलमहरू हुनपर्ने जसले चाहिँ नानीहरूमा पनि अलिकति अवेरनेस आउने है?
सो I think यो चाहिँ के छ भन्दाखेरि हरेक तब्काबाट भन्दाखेरि home, school, society as a whole, state, country, माने एन्टायरली यो एउटा होलिस्टिक अप्रोचमा हामीले लिनुपर्ने हो। र अगर हामीले जस्ट एक्सक्लुड गऱ्यौँ भने र हामीले स्कुलमा बेसी समय नानीहरू हुन्छ र स्कुलले दायित्व यसको म्याक्सिमम् रेस्पोन्सिबिलिटी लिनुपर्छ भन्दाखेरि there has to be change in the approach. धेरै अगाडिको प्रोग्राम्सहरूमा तपाईँहरूले देख्नु पनि भयो, अवेरनेस अवेरनेस भन्ने यस्तो होइन भएको छैन काम, तर यसलाई effectively implement, because it has to be integrated in such a way कि यो चाहिँ सोसाइटीको माइन्डसेटलाई चेन्ज हुनु पनि टाइम लाग्छ नि त। अब कतिवटा चिज अवेरनेस भन्छ, तर अब घरमा त्यस्तै सिचुएसन हुँदैन। एन्ड तपाईँले मोस्टली यो चिजहरू, क्राइमहरू अहिलेसम्म हेर्नुभयो भने मोस्टली अब स्कुल्सहरू तपाईँले हेर्नुभयो भने त्यो स्कुलको कुन चाहिँ स्टार्टअपबाट आउँछ र स्टेटसबाट आउँछमा पनि डिफ्रेन्स छ। There are certain schools who are completely dedicated in a way कि कसको नानी कहाँ जिम्मा लाउनु पर्ने है, कस्तो प्रकारले कुन चाहिँ बसमा हाल्नुपर्ने या नगर्नुपर्ने। त्यस्तै हामीले गाउँ बस्तीको स्कुलमा देख्यो भने लामो लामो जङ्गलको बाटो छ, कस्तो छ, तर त्यहाँनिर ह्यान्डलिङदेखि भनौँ, अब त्यस्तोमै आज अब अहिलेको जुन चाहिँ घटनाहरू देखेको छ, मोस्टली त्यस्तो सिचुएसनमा भइरहेको छ। सो स्कुलले चाहिँ फर्स्टली त एउटा रेस्पोन्सिबिलिटी होइन, इन अ वे कि यसलाई मोस्ट इफेक्टिभली एज अ फ्यामिलीले एउटा कहीँ सुम्पेपछि स्कुलको responsibility till the child is handed over to the parent or concerned उहाँको जुन चाहिँ अथोरिटी छ। करिकुलममा तपाईँले हेर्नु भने अहिले गुड टच, ब्याड टच धेरै स्कुलहरूमा व्यापक रूपमा भनेको छ, बट this चाइल्डलाई education and अवेरिङ देम कि के हो भन्ने, that is अझै यसलाई एकदमै भिगरस, राइगरस रूपमा चाहिँ हामीले स्कुलहरूमा पोक्सोहरूमा पनि करिकुलममा एड गर्नु पऱ्यो नि त, because उनीहरू त त्यो चेतनै जागेको छैन नि। अन्डर एज जब हामीले यो पोक्सो त सबै तपाईँ 18 बिलो छ नि त, उनीहरू भोटिङ राइट्स त उनीहरूले डिसाइड गर्नु सक्दैन भने they can't decide things on their own, but उनीहरूको त्यो माइन्डमा चाहिँ यो चिजहरू हाल्नु, यो चिजहरू स्कुलले व्यापक रूपमा यो करिकुलममा हाल्नु मलाई लाग्छ एकदमै इम्पोर्टेन्ट रोल यसले प्ले गर्छ। र even student should be free to talk about it. It shouldn't be a topic of stigma, because त्यसले गर्दा यति विकृतिहरूको यति विकराल रूप र हिनियस क्राइमहरूको सिर्जना गर्दैछ भने why can't we be open about it and say what is what होइन? What is that? And even the responsibility of the school in showing power roles चाहिँ अलिकति सिफ्ट हुनुपर्छ जस्तो लाग्छ क्या। सोसाइटियल कन्स्ट्रक्टमै यो पेट्रियार्की यति साह्रो इन्ग्रेन छ कि हामीलाई चाहिँ लाग्छ कि पावरफुल चाहिँ मेन हो। इभन नानीहरूलाई अब सानैदेखि नै डोमिनेटिङ एउटा उसमा आउँछ नि त, that they are more powerful भन्नेमा चाहिँ। अब इभन तपाईँले पोलिटिकल सिनारीमै हेऱ्यो भने mostly power places are occupied by men, and उनीहरूलाई पावरलेस फिल सानैदेखि नै हुन्छ, होइन? नानीहरूलाई सफ्ट काम दिने या उनीहरूलाई जुन चाहिँ प्रकारले अब इभन स्कुलमा उनीहरूको एक्टिभिटिजहरूमा भन्यो, that reversal of power roles हुन्छ नि, किनभने डोमिनेटिङ जब आएपछि you have to prove you are a man भनेपछि you kind of dominate, आफूभन्दा विकर सेक्सनलाई तपाईँले डोमिनेट गर्न थाल्नुहुन्छ नि त, होइन? ठुलोले आज किन त्यस्तो घटना भयो? कुनै मोर पावरफुलले चाहिँ लेस पावरफुल र भल्नरेबललाई टार्गेट गर्यो नि त। So it is kind of हाम्रो मान्छे चाहिँ त्यो इभल्भ माइन्डसेटमा भएकै छैन कि उनीहरूले चाहिँ खालि डोमिनेटिङ, आफूभन्दा म सर्भाइभ गर्छु, मभन्दा सानोलाई मभन्दा पावरलेसलाई म यसरी गरौँ। सो यो पनि मेनिफेस्ट हुँदैछ। कतिवटा सेक्सुअल क्राइम्स, भोइलेन्स चाहिँ मोस्टली पावरको नि एउटा रिभर्सल हुनुपर्छ र वुमेनलाई मोस्टली, एन्ड I always तपाईँहरूलाई म इभन थ्रु एभ्रिथिङ चाहिँ म प्रोपोगेट किन गर्छु कि women has to be there in more powerful position भन्दाखेरि there has to be shift in this reversal in the power role, and that has to be started from school, colleges, where वुमेनले चाहिँ आफैलाई पनि नलागोस् विक हो र उनीहरूले पनि मेनलाई पनि नलागोस् कि उनीहरू चाहिँ most powerful, they dominate and they can use a women as an object, or त्यो टाइपमा त्यो माइन्डसेटलाई डेभलप नहुनु दिनु। अब there are lot of things है, हामीले मेबी हाम्रो कति टाइम कन्सटेन्टले हामीले गर्नु सक्दैनौँ।
सो लेटली हेऱ्यो भने अब पोक्सो केसेसहरू है, after POCSO Act was enacted धेरै नै रिपोर्ट हुँदैछ and almost every second day we get this case of POCSO, right? अनि यसमा भिक्टिम हुन्छ 18 years and below, although the act itself is very conflictive अनि डिबेट पनि चलिरहेको छ that the age limit on POCSO should be decreased भनेर। तर लिभिङ that discussion apart, report हुँदैछ अनि मोस्ट अफ the केसेसमा के छ भन्दाखेरि चाहिँ the victim child is like talking with someone over Messenger or Instagram chat, WhatsApp chat, the person whom they don't know है। सो मैले किन यो कन्टेक्स्ट लिएको भन्दाखेरि चाहिँ हामी यस्तो सोसाइटीमा बस्छौँ जहाँ चाहिँ अलिकति भए पनि पेरेन्ट्सहरू अलिकति केयरफ्री नै हुन्छ स्पेसली, होइन? किनभने उहाँहरूको व्यस्तताले गर्दाखेरि sometimes they are busy earning money है, अनि नानीपट्टिको जुन एउटा केयर टेन्सन दिनुपर्ने त्यो पाएको हुँदैन। नानीले के गर्दैछ त्यो पनि प्यारेन्ट्सहरूले त्यति ध्यान दिँदैन नि त। Now we talk about the responsibilities of school, so तपाईँलाई लाग्छ कि पेरेन्ट्सको, अभिभावकको जिम्मेवारी चाहिँ के?
Obviously, the biggest responsibility lies in their hands, होइन? म्याक्सिमम् टाइम जुन चाहिँ हुन्छ उहाँले आफ्नो फ्यामिलीसँग, मैले भने नि बिगेस्ट रोल सबैको दायित्व छ, तर उहाँहरूसँग जुन चाहिँ उहाँहरूले अब केही चिजको सृजना गरेपछि त्यसलाई एउटा सही बाटो र त्यो गराउने उहाँहरूको हातमा हुन्छ र I think family has the biggest responsibility। र अहिलेको म किन भन्छु कि societal construct, the way we started thinking, a sudden shift in everything that has changed भनेपछि चाहिँ आज हामी केसँग बेसी कनेक्टेड छौँ भन्दा, जस्तो तपाईँ हाम्रो समयमा हामी ग्रान्ड पेरेन्ट्सहरूसँग छुट्टी बिताउने गर्थ्यौँ। हामी सानोमा पनि we were connected to them, we used to learn things from them, we were connected to हाम्रो नेचर, हाम्रो सबै चिजसँग एउटा डिप कनेक्सन थियो, हाम्रो सोसाइटीसँगै कनेक्ट थियो। मेरो फ्रेन्डसँग हाम्रो त फोन हुन्थेन, हामी त एकअर्कासँग बात मार्थ्यौँ, खेल्थ्यौँ भने द्याट त्यो चाहिँ हाम्रो साइकोलोजिकल एउटा इम्पोर्टेन्ट फ्याक्टर कनेक्सन। र आजको दिनमा चाहिँ के छ भन्दा सानैदेखि नानीको हातमा हुन्छ फोन है। अब आज पेरेन्ट्सलाई पनि हतार हुन्छ, नानीको हातमा फोन दिएर के के हेराउँदै खाना खाने भने उनीहरूको जति पनि डोपामिन रिलिज या कनेक्सन चाहिँ थ्रु तपाईँले एउटा ग्याजेटको थ्रु हुँदैछ नि त। It's not a human connection नि what you having. र त्यसमा कति चिज फिड हुन्छ माने एउटा डिस्कनेक्ट त हुन्छ। अब उनीहरू चाहिँ छिटै नै ग्रेटिफिकेसन चाहिने, छिटै नै उनीहरूलाई मजा आउनु पर्ने, माने यो चाहिँ बिस्तारै बिस्तारै it's a growing mind and you know that is how it affects, like holistically हामीले हेऱ्यौँ भने। र त्यो चिजहरूले चाहिँ उनीहरूलाई त्यो इमिडिएट ग्रेटिफिकेसन यो केमा चेन्ज हुन्छ? कुनै चिजले दिएन भने फ्याँकिदेऊ, त्यसलाई युज गर, कुटी पनि देऊ, फोन फ्याँकिदेऊ माने नानीहरूमा यो खालके मैले अब हुन त हामीले एक्सटेन्सिभ स्टडी गर्नुपर्छ, तर जति पनि देखेकोमा चाहिँ that immediate dopamine impulse भने चाहिँ ब्रेनमा चाहिँ त्यो तत्त्वहरू यति छिटो निक्लिनु, उनीहरूलाई त्यही चिजहरू चाहिने हुन्छ। अब त्यो नानी ग्रो हुँदै, suppose for an example crime against उयो, अनि फोनमा व्यापक रूपमा जुन चाहिँ चिजहरू देखिन्छ हामीले, इभन हामीले we have to mention about how social media has affected and how kind of pornography and things like this which are easily available on the internet has changed the mindset of people.
Think, oh, women यो हो, यसरी हामीले एउटा objectification, immediate gratification, and this is how it has to be भन्ने चिजहरू छ। त्यो कसको रेस्पोन्सिबिलिटी हुन्छ भन्दा फ्यामिली, because उहाँहरूले फोन जुन चाहिँ ग्याजेटको राम्रो उपयोग पनि छ, तर त्यसको जुन चाहिँ अरू नराम्रो पार्टहरूलाई फिल्टर कसरी गर्ने, कसरी कनेक्सन, त्यो फोन नहुँदा आमा बाउ पनि फोनमा, नानी पनि फोनमा, त्यो होइन होइन। एउटा certain time has to be fixed where they need to sit together to talk. उसको प्रब्लम के छ नानीको, यो चिज मात्रै होइन, यो तिम्रो कामको लागि प्रयोग गर, यसले तिमीलाई प्रयोग नहोस् माने a kind of integration in the family, in their own members. अब न्युक्लियर फ्यामिलीज छ, but the role of अरू members in the family to get them connected to people, to nature, to take them to places like that rather than handing them a gadget. So I feel this disconnection is the major, major issue. र अबको आउने सोसाइटी चाहिँ हामीले त्यसको परिकल्पना पनि गर्न सक्दैनौँ कि कति अझै यो चिजहरू बढेर जान्छ भन्दाखेरि। सो एभ्री माने सबैको हातमै छ यो रेस्पोन्सिबिलिटीहरू लिनुपर्ने, and family has the biggest responsibility.
So in a nutshell भन्नुपर्दाखेरि अब क्राइमलाई चाहिँ हामीले अब कन्ट्रोल गर्नु सक्छ सक्दैनौँ, that's very difficult, तर अवेर चाहिँ हुन सक्छौँ। The parents can be aware, the teachers can be aware, right?
होइन, हामीले अब त्यो फर्स्टमै धारणा मलाई लाग्छ गलत हुन्छ कि हामीले कन्ट्रोल गर्नु सक्दैनौँ, because we have given up in the first instance only, होइन। हाम्रो त सानो समाज हो नि, ल्यान्डलक्ड एरिया, हाम्रो त्यस्तो दिल्ली, मुम्बई, युपी जस्तो कहाँ कहाँबाट लिएर जाने, मिसिङ हुने, क्राइम हुने छैन। सानो समाज हो, सानो पपुलेसन हो। So it could be a role model to control. It can be an example of highest. तपाईँले एनसिआरबीमा चाहिँ हाइएस्ट चाइल्ड क्राइम अगेन्स्ट चाइल्डको रिपोर्ट आउँदैछ, why can't it be the safest place for children, women, all the vulnerable and marginalized groups? So we can set that example, but there has to be the shift in the mindset, the administration, the politics, the main role खेल्छ है। त्यो हामीले टाढो टाढो राख्छौँ, but that is the policy मेकर्सले चाहिँ ठुलो रोल, एडमिनिस्ट्रेटर्सले ठुलो रोल, हामीले दायित्व सौँपेपछि उहाँहरूले ठुलो रोल र सोसाइटीलाई आफ्नो सिभिल सोसाइटीको फर्स्ट दर्पण चाहिँ जब चाहिँ पोलिटिकल या policy maker, they have to choose right people there, they have to create that right ambience. So यो हामीले गर्नु नसक्ने कुरा होइन, सानो चिजलाई त्यही हो। हामीलाई चाहिँ we need first to address the disease, we need to investigate what are causing the disease. यसलाई क्योर गर्नेमा क्योरेटिभ र प्रिभेन्टिभमा हामी जानु पऱ्यो। सिम्टोमेटिक, ए आज पक्रियो, यसलाई उयो गर्यो, तर पक्रेर त that shouldn't give a satisfaction नि त। आज मैले कल्प्रिटलाई पक्रिनै पर्छ, उसलाई यस्तो सजा दिनुपर्छ कि आज that should set an example for the अरू जो क्रिमिनल हेडेड र माइन्डेड मान्छेले यो गर्दैछ त उनीहरूको त मुटु काप्नु पऱ्यो नि त त्यो। तर आजको दिन त्यो पनि हाम्रो अगाडि नै आउँदैन, माने कसलाई के भयो त। So they get motivated. So when the society is vigilant, when the society is strict and intolerant about things like this, when they resist things like this, when they are vocal and they come out right away on the streets to demand for justice भनेपछि त I don't think so कुनै पनि मोटिभेट हुन्छ यस्तो चिजको लागि। So that's why we can, and it's not that we cannot जस्तो लाग्छ मलाई चाहिँ। If we try and if we change that, we really can address it. But त्यही हो, हामीलाई चाहिँ प्रपरली यसको कुन चाहिँ कुन बाटोबाट जानुपर्ने, समाजलाई हामी कुन चाहिँ प्रकारले फ्रेम यसलाई स्ट्रक्चर गर्नुपर्ने चाहिँ त्यस्तो त्यस्तो मान्छेहरूले चाहिँ यसमा role responsibility, and women has the biggest responsibility जस्तो लाग्छ, because women inherently नै नर्चरिङ हातमा दिनु भन्छ नि, जसरी हस्बेन्डहरूले के भन्छ आफ्नो घरको आफ्नो चाबी सबै नै अब एउटा नारीलाई सुम्पेर कि उसले मात्रै यो घर बनाएर राख्छ होइन, उसले मात्रै यसलाई सपार्नु सक्छ भनेर त्यो रेस्पोन्सिबिलिटी दियो भने why not a state can be nurtured? म त I say there has to be a maximum number of women coming into the policy making position, because आज चाहिँ वुमेन त्यहाँ 50 जना, तपाईँको 50% वुमेन भएको छ। आजको दिन यो चिजलाई एकदमै कसरी हुन्छ यो चिज हामी खतम गरौँ भन्नेमा लाग्दैन होला जस्तो मलाई लाग्छ। So that's why society has to demand for more women in powerful position. That's what I feel, that society has to take that plunge in a way to give यस्तो खालको चिजहरूलाई चाहिँ राइट ह्यान्डमा दिनु। अनि women has the biggest responsibility. They should kind of आफ्नो अलिक सानो सानो रोल रेस्पोन्सिबिलिटिजलाई छोडेर एउटा समाजलाई कसरी हामी सबैजना निक्लेर नाचगानमा हामी धेरै अगाडि गएको देख्छौँ है। यो एउटा म भन्दिनँ गलत हो, तपाईँहरू जानु हुँदैन, तर यस्तो चिजमा चाहिँ हामी किन मन धार्छौँ? That is my biggest question. यहाँ जो हामी रम्फू भन्यौँ, नेपाल, हामी मुम्बई है, कस्तो कस्तो कति कतिजनालाई एउटा मोटिभेट गर्नु जाँदैछौँ, तर आज संवेदना हामी कसैलाई प्रकट गर्नु चाहिँ हामी किन छैनौँ त्यहाँनिर?
यस्तो खालके इस्युजहरूमा हामी किन छैनौँ? मनमा त भइरहेको होला, तर केले रोक्दैछ कि हामीलाई त्यो चिज गर्नु दिएको छैन? मलाई त्यो बिगेस्ट क्वेसन मार्क जस्तो लाग्छ कि हामी अरू चिजमा छौँ र हामी जुन चाहिँ चिजमा हामी संवेदनशील हुनुपर्ने, त्यो चिजमा चाहिँ हामी, मलाई लाग्छ, हामी चुक्दैछौँ as a women also. So we also have the biggest responsibility to play.
Yes, एकदम समाजको पनि धेरै एकदम भूमिका छ अनि उत्तरदायित्व छ है। अनि अर्को कुरो म तपाईँलाई भन्न चाहन्छु कि हामीले सोसियल मिडियामा जो माइनर भिक्टिम्सहरू छ, उहाँहरूको फोटोहरू सर्कुलेट भएको देखिरहेका छौँ। यो तपाईँहरूले कृपया नगरिदिनुहोस्, किनभने सुप्रिम कोर्टको गाइडलाइन्स अनुसार कुनै पनि माइनर भिक्टिम्सहरूको तपाईँहरूले फोटो सर्कुलेट गर्न सक्नुहुन्न। यदि एडल्ट वुमेन छ, रेप भिक्टिम, मोलेस्टेसन भिक्टिम छ भने पनि अथवा डोमेस्टिक भाइलेन्स भिक्टिमहरू छ भने पनि तपाईँले उहाँहरूको फोटो सर्कुलेट गर्न पाउनुहुनेछ। तपाईँहरू विरुद्ध कानुनी कारवाही हुनेछ। I think this is very sensitive, important also.
It's important. And lastly also I would want to request यहीँबाट कि जति पनि कन्सर्न डिपार्टमेन्ट्सले यो इस्युलाई एकदमै सिरियसली र कतिभन्दा छिटोभन्दा छिटो, because I have that faith, जसले यत्रो यत्रो ऱ्याकेट बस्ट गर्यो भन्छ, मलाई लाग्छ यो चिजहरू त्यस्तो ठुलो माने पक्रिनु सानो जग्गामा यस्तो उयो होइन। र तपाईँहरूले आफ्नो त्यो इन्टेन्ट र त्यो खालको रेस्पोन्सिबिलिटीले छिटोभन्दा छिटो, because म नानीलाई श्रद्धाञ्जली चाहिँ तब दिन्छु जब चाहिँ यो कल्प्रिट हामीले आइडेन्टिफाई गर्न सक्छौँ र हामीले आफ्नो चेतनामा कुनै पनि हामीले एउटा चेन्ज ल्याउन सक्छौँ भने मात्रै म चाहिँ मेरोबाट श्रद्धाञ्जली चाहिँ नानीको लागि त्यो हुनेछ भने। अनि इभन समाजले पनि मलाई लाग्छ कि त्यो चेतना जगाएर चाहिँ यो कसरी हुन्छ, छिटोभन्दा छिटो जस्टिसको लागि एउटा डिमान्ड गर्दाखेरि मात्रै त्यो नानीलाई श्रद्धाञ्जली दिनु मिल्छ जस्तो मलाई चाहिँ लाग्छ। र I stand with the family and
Thank you so much है। अनि हामीलाई पुलिस प्रशासनसँग पनि ठुलो आशा अनि भरोसा छ कि उहाँहरूले चाँडैभन्दा चाँडै जो आरोपी छ है, आरोपीलाई पक्राउ गर्नेछ भनेर हामी विश्वस्त छौँ। डाक्टर बीना, thank you हामीसँग आएर यसरी तपाईँले आफ्नो ओपिनियन साझा गरिदिनु भएकोमा है। र तपाईँहरू जस्तो सिभिल सोसाइटी मेम्बरको हामीलाई खाँचो छ, जसले अगाडि आएर आफ्नो विचारधारा अनि ओपिनियन राख्नुहुन्छ। Thank you so much.
तपाईँहरूलाई thank you.
र हामीले अति नै गम्भीर विषयबारे चर्चा परिचर्चा गऱ्यौँ र यो एकदम ओपन फ्याक्ट हो कि सिक्किममा जुन प्रकारले क्राइम बढिरहेको छ, यो एकदमै शोचनीय विषय हो। अनि यसमा सायद प्रशासन, पुलिस मात्र होइन, तर हामी सम्पूर्ण नागरिक समाज लागेर यो जुन प्रकारको हिंसा भइरहेको छ, क्राइम भइरहेको छ, यसलाई हामीले रोक्नुपर्ने हो, यसलाई हामीले पूर्ण विराम दिनपर्ने हो। यस्तै डिस्कसन लिएर फेरि उपस्थित हुनेछौँ। सहयोगी आशिष अनि अभिनवको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार एन्ड thanks for watching.